हामी जहाँबाट आएको त्यही ठाउँमा जाने हो। हामीले केही कुरा पनि लुकाएर राख्न सक्दैनौँ, होइन? कति दिन लुकाएर राख्छौँ र हामीले? कति दिन मेकअप गरेर, कति दिन ढुङ्ग्रामा बाँधेर सिधा गरेर राख्न सक्छौँ र आफूलाई? आफ्नो बानी व्यवहार, आफ्नो धरातल त्यो कहिले पनि लुक्दैन। जस्तो हाम्रो निवर्तमान भन्ने कि के भन्ने गृहमन्त्री सुदन गुरुङज्यू, जो जाँचबुझ छानबिनका लागि मात्र राजीनामा दिएर बस्नु भएको छ अथवा प्रधानमन्त्रीले उहाँको पद आफूले सम्हालेर राख्नु भएको छ। अहिले सुदन गुरुङ फेरि पनि अर्को एउटा विवादमा तानिएका छन्। यति बेला सामाजिक सञ्जालमा सर्पष्ट भिडियो समाचारहरू देख्न सकिन्छ। उनी एउटा रिसोर्टमा एकजना युवती लिएर गएका छन् अथवा परस्त्रीलाई। भनेपछि यो कुराले पनि यति बेला बजार तातेको छ। पहिला जस्तो थियो जे थियो, उनी ठमेलमै हुन्, क्लबमै हुन्, डिजे बजाएर बसुन्, जे गरेर बसुन्, तर उनको मर्यादा अब सांसदको हो। उनी फेरि पनि गृहमन्त्रीमै फर्किन सक्ने भनेर समाचार माध्यमहरूले लेखिरहेका बताइरहेका बेलामा चाहिँ उनी फेरि यसरी परस्त्रीसँग रिसोर्टमा जानु भनेको चाहिँ एउटा पक्कै पनि गृहमन्त्री होइन कि उनी सांसदको हिसाबले पनि एकदमै अमर्यादित हो। उनी एउटा सार्वजनिक पद धारण गरेका, संवैधानिक पद धारण गरेका व्यक्ति हुन् नि, होइन र?